रबिलामिछानेले नेतृत्व गरेको पुस्तालाई इमान्दारिताको साथ यो देश समुन्नत बनाउने जुन प्रयत्न गरिरहेको छ, यो प्रयत्नलाई लखेट्ने कोसिस गरियो भने अब सतीले सरापेको होइन, यही देशको नागरिकले सरापेको देश बन्छ। यो दुई पनि हाम्रो लागि अत्यन्त यो सुखद नम्बर रहेछ जस्तो लाग्छ। जहाँ दुई आउँछ त्यहाँ हाम्रो निर्वाचित हुन्छौँ, हामी जित्छौँ, सुखी र खुसी हुने हो भने हामीलाई लखटेर होइन, हामीलाई पछाडि लागेर होइन, हामीलाई साथ दिएर मात्रै सम्भव छ। हामीले यो देश लामो समयदेखि हेऱ्यौँ, भोग्यौँ। यो देशभित्र भएका विभिन्न राजनैतिक दलहरू, विभिन्न बुद्धिजीवीहरू, विभिन्न सेवामा सेवा गर्नुहुने, सेवा दिनुहुने साथीहरू, कर्मचारी साथीहरू सबैजनाको अनुभव बटुलेकै तपाईँ हामीहरू हौँ। त्यो हामीले बुझ्दा बुझ्दै हामीलाई के लाग्यो भने अब हाम्रो आफ्नो पनि उपस्थिति त्यहाँ आवश्यकता छ कि हामीले अब भएन, गरेन, सकेनन्, बिग्रियो भनेर मात्रै भएन, हामी आफै मैदानमा उत्रनुपर्छ र हामी आफूसँग भएको क्षमता प्रदर्शन गर्नुपर्छ भन्ने एउटा अभियानको सुरुवात आदरणीय पार्टी सभापति रबिलामिछानेजीले गर्नुभयो र त्यसमा म जस्ता, तपाईँहरू जस्ता साथीहरूले हामीले एउटा साथमा साथ दिएर अगाडि बढ्यौँ। यसरी हाम्रो स्थापना भएर अघि नै प्रवक्ताज्यूले भन्नुभएको जस्तै हामी धेरै साथीहरूले एउटा सँगै हिँड्ने प्रणका साथ हामी यसरी विभिन्न ठाउँमा जम्मा हुने प्रयत्न हामी गरिरहेका छौँ। अहिले मैले ठ्याक्कै हिजो 23 गते एक महिना पुगेर आज हामी 24 गते छौँ र मेरो मन्त्रालयमा मैले एक महिना के काम गरेँ भनेर मेरो मन्त्रालयको रिपोर्ट सार्वजनिक गर्नको लागि आज काम भइरहेको छ। सम्भवतः हामी भोलि मेरो मन्त्रालय अन्तर्गतको एक महिनाको रिपोर्ट पनि हामी सार्वजनिक गर्छौँ। हामीले जे काम गर्यौँ, जति काम गर्न सक्यौँ त्यो जनताले थाहा पाउनुपर्छ। हामीले जति गर्न सक्यौँ, जे जानको लागि जनताले दिने, हाम्रा रिपोर्टको आधारमा दिने सल्लाह, सुझाव, गाली, यो सबैलाई हामीले साथमा लिएर फेरि हाम्रो भोलिबाटको दिन सुरुवात गर्नुपर्नेछ। त्यस कारणले यदि हामीमा नेतृत्वमा इमान्दारिता भयो भने मलाई विश्वास छ तपाईँ र मेरो पुस्ताले, हाम्रो पुस्ताले यो देशलाई समुन्नत बनाउन सक्छ। यसमा यो देशमा स्रोत साधनको कमी छैन। यो देशमा कर्मचारीहरू अत्यन्तै विज्ञ कर्मचारीहरू हुनुहुन्छ, अत्यन्तै सहयोगी कर्मचारीहरू हुनुहुन्छ। जति हामीले राजनीतिमा प्रवेश गर्नु अगाडि जति कर्मचारीका बारेमा बाहिर भाषणबाजी हुन्थे त्यो पटक्कै होइन। मलाई त्यो मैले गएको वर्ष बिताएको 20 दिन र यसपटक बिताएको 30 दिनले म चाहिँ के ढुक्क छु भने नेपालको कर्मचारी तन्त्र अत्यन्त सहयोगी हुनुहुन्छ र उहाँहरू इमान्दार हुनुहुन्छ र त्यति मात्रै होइन, उहाँहरू विज्ञ हुनुहुन्छ, विद्वान हुनुहुन्छ, तर नेतृत्वले उहाँहरूलाई चिन्न सकेन भन्ने मेरो बुझाइरहेको छ। त्यस कारणले कर्मचारी साथीहरूको जो सहयोग भयो र नेपाली जनताको साथ भयो भने नेपाली जनताले पनि हामीले के गल्ती गर्छ भनेर पर्खेर बस्ने र खोज्ने अनि हामीलाई चाहिँ लखेट्ने भन्दा पनि हामीले गल्ती कमी कमजोरी केही गर्यो भने तपाईँहरूले यो गल्ती कमी कमजोरी गर्दै हुनुहुन्छ है, यसमा सजग हुनुहोस्, यसमा तपाईँहरूले ध्यान दिनुहोस्, यसरी काम गर्नुपर्छ र हामी तपाईँहरूको साथमा छौँ भनेर यदि यो देश समुन्नत बनाउने हो भने, यदि यो देशको जनताहरू सबैजना सुखी र खुसी हुने हो भने हामीलाई लखटेर होइन, हामीलाई पछाडि लागेर होइन, हामीलाई साथ दिएर मात्रै सम्भव छ कि हामीले सबै कुरा त्यागेर यो देश समुन्नत बनाउनुपर्छ। यो देशको नागरिकले अब रुन हुँदैन, अब सधैँ बाध्यतावश श्रीमतीका कपडा किन्नका लागि, बच्चाका फी तिर्नका लागि, आमा र बुवाको उपचार गर्नका लागि विदेश धाउनुपर्ने दिनको अन्त्य गर्नुपर्छ भनेर हामी आइसके पछाडि जनताको साथ हामीलाई आवश्यक छ। त्यसकारणले म सम्पूर्ण नेपाली नागरिकलाई, म स्वदेशमा र विदेशमा रहनुहुने नेपाली नागरिकलाई आउँदै गरेको नयाँ वर्ष, हप्ता दिन पछाडिबाट सुरु हुने नयाँ वर्षको शुभकामना सँगसँगै म 10 औँला जोडेर अनुरोध गर्न चाहन्छु कि हामीलाई लखट्ने होइन, काम गर्न चाहने, काम गर्न सक्छु भनेर इमान्दारिताको साथ अगाडि आउने नेतृत्वलाई सहयोग गर्नुहोस्, एकचोटि सहयोग गर्नुहोस्। यो देश बन्यो भने तपाईँ म सबैजना बन्छौँ। विदेशमा हामीले आज दुःख गरेर बसेका नेपालीहरू फर्किने देश बनाउने तपाईँ हामीले नै हो। त्यसकारणले हामीलाई लखेटेर यो देश बन्दैन, बन्दै बन्दैन। यदि रबि लामिछानेले नेतृत्व गरेको पुस्तालाई हामीले राजनीति गर्न दिएनौँ भने, रबि लामिछानेले नेतृत्व गरेको पुस्तालाई इमान्दारिताको साथ यो देश समुन्नत बनाउने जुन प्रयत्न गरिरहेको छ, यो प्रयत्नलाई लखेट्ने कोसिस गरियो भने अब सतीले सरापेको होइन, यही देशको नागरिकले सरापेको देश बन्छ र यो देश कहिल्यै बन्दैन, यो देश कहिल्यै बन्दैन। यति कुरा म तपाईँहरूलाई प्रमाणित गर्न सक्छु कि यो देश 15 वर्षमा हाम्रो पुस्ताले बनाउन सकेन भने हाम्रा अर्को 3 पुस्ताले केही पनि परिवर्तन पाउन सक्दैन। यो देखिसकेको छ, 30औं वर्ष हामीले भोगिसकेका छौँ। त्यस कारणले मेरो नयाँ वर्षले यो सद्बुद्धि हामीलाई दियोस्, सबभन्दा पहिला हाम्रो नेतृत्वलाई योभन्दा राम्रो काम गर्ने सद्बुद्धि दियोस्। हामीलाई गल्ती कमी कमजोरी गर्ने छुट छैन। त्यसै गरी जनताले पनि हामीलाई साथ दिनुहुनेछ भन्ने मैले नयाँ वर्षको शुभकामना सँगसँगै त्यो पनि अपेक्षा गरेको छु। म आजको यो कार्यक्रम पछाडि इलाम जाँदैछु। इलाम क्षेत्र नम्बर 2, यो 2 पनि हाम्रो लागि अत्यन्त यो सुखद नम्बर रहेछ जस्तो लाग्छ। जहाँ 2 आउँछ त्यहाँ हाम्रो निर्वाचित हुन्छौँ, हामी जित्छौँ र 2बाट आउनेहरू होनहार हुन्छन्, यो प्रमाणित भइसकेको छ। त्यस कारणले अब 2, अब अर्को 2 पनि यो हाम्रै हो। त्यस कारणले